ज्यानमाराहरूलाई उन्मुक्ति दिने प्रथा अन्त्य गर, ज्यानमाराहरूलाई उन्मुक्ति दिने प्रथा अन्त्य गर हामी भन्न चाहन्छौँ। हामी जसरी प्रचण्डलाई बहुमला
मुर्रा भैँसी चाहिँदैन, मुर्रा भैँसी चाहिँदैन, मुर्रा भैँसी चाहिँदैन।
यदि यस्तो अमानवीय घटना, आपराधिक घटना, टिकापुर जस्तो जघन्य आपराधिक घटनाको मुख्य नायिका रेशम चौधरीलाई सर्वोच्च अदालतले दोषी ठहर गरेर फैसला गरिसकेपछि सर्वोच्च अदालत जस्तो निकायको पनि मानहानि गर्ने गरी आम माफी दिइन्छ। आफ्नो स्वार्थ पुरा गर्नका लागि, सत्ता र सरकार टिकाउनका लागि, राजनीतिक अभिष्ट पुरा गर्नका लागि यो खाले हरकत, यो खाले कदम लोकतन्त्रमा पक्ष छैन, मान्य छैन। यसको विरुद्ध हामी जहिले पनि उध्रिन्छौँ। अर्को, एउटा बच्चा जन्मिएर नागरिकता पाउन 16 वर्ष कुर्नुपर्छ। एउटा चेली बाहिर गएर बिहे गरिन् भने 7 वर्ष 10 वर्ष विभिन्न मुलुकको नियमअनुसार पर्खिनुपर्छ। आज हाम्रो देशमा नागरिकता विधेयक रातारात प्रमाणीकरण गरिन्छ अनि मण्डपमा नागरिकता दिएर बिहेको गिफ्ट दिने प्रपञ्च रचिन्छ। यो सबैभन्दा धेरै राष्ट्रघात छ। नागरिकता विधेयक संविधानमा स्पष्ट कोड छ। हाउसले पास गरेर जब सरकारले राष्ट्रपति समक्ष प्रमाणीकरण पठाउँछ, 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भन्ने व्यवस्था छ। हिजो अघिल्लो राष्ट्रपतिको लागि प्रमाणीकरण गराएको विधेयक, जुन निष्क्रिय विधेयक आज लाज र नैतिकता गुमाएर कुन हरकतले यो रातारात नागरिकता विधेयक प्रमाणीकरण गरिन्छ अनि राष्ट्रको प्रमुख छिमेकी मुलुक यात्रामा कोसेलीको रूपमा लिएर गइन्छ। योभन्दा ठुलो हाम्रो राष्ट्रघात के हुन सक्छ? हामी युवाहरूले के भएर चित्त बुझाउने? हामी भन्छौँ युवाहरू देश बस्नुपर्छ, देशको विकास गर्नुपर्छ, समृद्ध नेपाल निर्माण गर्नुपर्छ, युवाहरूलाई रोजगार दिनुपर्छ, आत्मनिर्भर हुन्छ, पेसा व्यवसायमा लाउनुपर्छ भन्छौँ। सरकार बजेट ल्याउँछ, के हो के हो? यो देशमा 42% युवा छ, युवाहरूलाई सशक्तिकरणको जरुरी छ। युवाहरूलाई सही सदुपयोग गरेर सही मुभमेन्ट ल्याएर सही गति लगेर समृद्ध नेपाल निर्माणको गराउनुको ठाउँमा ऊ अयोग्य लडाकुको नाममा अरबौँ कुम्ल्याउन खोज्छ। सरकार कुन ट्र्याकमा छ? दिन दहाडै आज ब्याङ्क लुटिन्छ, एउटा पसलमा बसेको मान्छेलाई दिन दहाड मारिन्छ। ए सरकार, सुशासन त देऊ, कम्तीमा राज्यमा बस्नका लागि नागरिकलाई सुरक्षा त देऊ, केही न केही त अनुभूति हुनु पर्यो नि। जहिले राष्ट्रघात र जनघातको मात्रै काम गर्छौ भने किन सरकारमा बस्नु पर्यो?
तपाईँहरूले कोसेली लिएर गएको जुन नागरिकता विधेयकको विषयदेखि लिएर कोसेली फिर्ता लिएर आएका 15वटा राँगा सहितको चाहिँ किन एकमुष्ट लिएर आएको विषयमा पनि किन यत्रो विवाद?
आयो आयो होइन, लिएर आएकोमा स्वागत छ, राम्रो कुरो स्वागत छ, तर कम्पेरिजन हेर्नु न, कसरी लगिन्छ नागरिकता विधेयक ल्याइन्छ। सानो कुरो हेर्नुहोस्, हिजो केपी ओली सरकारमा हुँदाखेरि यो देशको गुमेको भूभाग लिम्बिया लिपुलेख समेटेको हो कि होइन? आज प्रचण्ड विदेश भ्रमण जान्छन्, छिमेकी मुलुकको भ्रमण जान्छन् अनि लुम्बिनी र कपिलवस्तु हराएर आउँछन्। कति विडम्बना छ हामीलाई। हिजो केपी ओली विदेश भ्रमण जान्छन्, पारवहन सम्झौता गरेर आउँछन्, आज प्रचण्ड विदेश भ्रमण जान्छन्, गेरु वस्त्रमा रमाएर आउँछन्। वाह वाह वाह, के भन्ने मेरो राज्यको सरकारका प्रमुखलाई कुन शब्दले बोलौँ मैले, कुन शब्दले बखान गरौँ? राम्रो शब्द दिनुहोस्, म बखान गरिहाल्छु उहाँलाई, कुनै न कुनै शब्द त दिनुहोस्।
भोलिदेखि अथवा अब आउने दिनमा युवा सङ्घले अहिले जुन सरकारले गरेका जति पनि गतिविधिहरू छन् यसलाई खबरदारी कसरी गर्छ, के छ तपाईँहरूको योजना?
होइन, आज हामीले ट्रेलर देखायौँ, प्रचण्ड कमरेडकै भाषामा भन्यो भने यो फिल्म देखाउनु पर्यो भने, यो फिल्म देखाउनु पर्यो भने हिजो जनआन्दोलन पनि यही हातले आन्दोलन गरेर फरक खेत राज संस्थालाई अन्त्य गरेको हो।
कति दिन पर्खिनुपर्छ अब फिल्म रिलिज हुन?
एउटा प्रभुको आशीर्वादमा टिकेको राष्ट्रघाती नालायक सरकार, जनता विरोधी जनघाती राष्ट्रघाती सरकार फाल्नका लागि कुनै चुट्कीको भरोसा हामीलाई समय लाग्दैन। त्यो फिल्म हुन्छ, फिल्म सो हुन्छ। त्यही कारणले फिल्म सो गर्ने समय नपुगोस्। राष्ट्रघाती जनघाती विधेयकहरू तुरुन्त फिर्ता हुन्, यस्ता कदमहरू तुरुन्त रोकिउन् र सुशासनको बाटोमा, समृद्ध नेपालको बाटोमा सरकार अगाडि बढोस्। हाम्रो समर्थन रहन्छ।
धन्यवाद विचारका लागि।
धेरै धेरै धन्यवाद।